पिटर प्यान है। आज नयाँ भिडियो स्याक्लुङतिर, यता सोल्टी र माइजूसँग। ल गुड मर्निङ है, आइपुगेँ यहाँ सोल्टी र म। सोल्टी मर्निङ है सोल्टी।
मर्निङ सोल्टी।
सोल्टी र म चाहिँ आज यहाँ तारङ्गलो धारापानी भन्ने ठाउँमा, धारापानी भन्ने ठाउँमा आइपुगेँ। यता स्याक्लुङ धारापानी। हामी चाहिँ यता सोल्टीको दिदी माया काजलको घरतिर जाँदैछु है। आज नयाँ ठाउँबाट नयाँ भिडियो लिएर आउँदैछु मैले। बिहानै कति बजी त पुऱ्याउँ होला नि यो?
हामी 6, 10-15तिर।
त्यस्तै 6 बजे, त्यस्तै 6 बजीतिर हिँडेको। अहिले आइपुग्यो। बाटो एकदम दामी रहेछ यताको। बाटोमा भिडियो गर्न पाइनँ, माफ चाहन्छु। फर्किँदा गरौँला हल्का। ल अब चाहिँ सिधै माथि घरमा गएपछि भेटौँला है त। ल यो घर कसको हो है, यो घर कसको हो? मकैबारी। यतातिर पनि घर चाहिँ खाली, घर यति राम्रो बनाइरहेको छ। ल हेर्नु त, झाडी भएर। अब कसलाई गाउँमा दुःख गर्न मन लाग्ने हजुर? तँ आएन ल। ए ल हामी चाहिँ आइपुग्यो धारापानी गाउँमा। धारापानी गाउँमा आइपुग्यो। ए, धारापानी तारङ्गलो कुवा, कुवा
धारापानी।
अनि तागिलो स्याग्लुङ, धारापानी स्याग्लुङ। ए ल यहाँ मायाको घर पनि एकदम दामी रहेछ। हामीले पनि घुमेको चाहियो।
चाहिँ त्यसो छेकै।
अलिकति भ्यू चाहिँ अहिले छेकै रहेछ। ल हामी चाहिँ यहाँ आइपुग्यो। अब यहाँ रेस्ट गर्नु पर्यो एकछिन। ल त अहिले भेटौँ न। शुभ बिहानै सोल्टी राज्य। ल अब लोकल दही। ए आज यहाँ गाउँमा आएर स्पेसल बिहानै बिहानै दुध चिया, यहाँ लोकल दही। ओहो खानै पर्यो, के गर्ने? यो चाहिँ टेस्ट है। है मिठो। सोल्टी र म चाहिँ फ्रेस भएँ। केरा काट्ने भनेर केरा घारीतिर जाँदैछु। सोल्टीले यहाँ केरा काट्छ। केरा बगान चाहिँ बबाल एकै टन्ने रहेछ। कनापट्टि मोमेङ्गो ल तासिदिङ्गो ल यार। ज्यामिर आइताको उहाँ छ, उहाँ जेमिरको बुट पनि रहेछ हौ। आइनु आइता म चाहिँ ल केरा पाक्यो भनेर केरा घारीमा आएको। हामीले चाहिँ देखेन है कतापट्टि चाहिँ। ए
ठाउँपट्टि क्रिया न्याउला
ए बेसी अनि खेले थोमो मुलो। ए यही घरी रहेछ है, यता पनि रहेछ। फिक्स मुलो सब के छ निम्बातुर झेल्दै मात्रै। ल सोल्टीले केरा ढाल्न सुरु गरिसके। ओइ टन्नै ला यार।
म तल जान्छु कि यहाँ?
आइ मुलो झन् केही फेरि झ्याम्मै खायो त।
म तल जान्छु।
अनि आएर आएर मुलो तारे चाहिँ हाँस्दै हाँस्दै ढले यार, ढले ढले।
उतापट्टि ढाल्नु पनि हुन्छ कि जिम्रो बुटलाई असर पार्छ नि।
ढले ढले सेट।
भरे दिँदा ठुलो रहेछ यार।
छ मुलो ए
ए झुल्किरहेन।
केराको घरि खसी लडायो भ्यान भ्यान सोल्टी र मैले यत्रो यार देख्छ त्यहाँले मोलो छ।
चोपो खतम हाल्नु।
ठिकै छ। ए लगभग म मेरो जति रहेछ यार। आमामा 2 4 6 8 10 12 13 14 15 16 17 18 पिस निक्ल्यो यहाँ केरा। यहाँ सोल्टीले चचा आउनु खास उसहरूलाई पनि चाहिँ तातो भयो
चोपो फाँसी तम्बिर।
होइन। यहाँ सोल्टीले चाहिँ त्यो चोप नलागोस् भनेर नुन छरेछ। यहाँ बुटमा पाकेको चाहिँ बजाइसक्यो। अब भैँसी देखाइदिनु पर्यो यार। भैँसी गाउँमा आफ्नो छैन, यहाँ मुलोको दिदी कागज उनीहरूको भैँसी। ल अब एकछिन रेस्ट गर्नु पर्यो अनि मही मोद्नु पर्यो। मही धेरै भयो, मही नमोदेको यहाँ होइन, मही मोद्नु पर्यो। आरो त झरे कहाँ
किन मलाई कहाँ गर्नु?
त्यो इसाइ दिले त अब
हाम्रो सोल्टीले यहाँ घिउ निकाल्नै लागिसक्यो।
स्किल स्किलै स्किल मैले अब त अरू घिउ निकाल्नु।
घिउ आयो है घिउ।
घिउ आउँदै रहेछ बिहा त मलाई अलि भएको छैन है, यहाँ चाहिँ बबालै निस्किनु पर्छ।
उस भए त नि
डन्डी छैन।
ल यहाँ एक बाल्टी निस्किसक्यो, एक लट। अब अर्को लट यहाँ सोल्टीले सुरु गर्नु लागिरहेछ।
हामीलाई
लाउने
के सड्के भयो?
सोल्टीले अब घिउ निकाल्छ। ल सोल्टीले आउँछ, कति आउँछ सोल्टीले कति निकाल्छ।
कति आउँछ?
चिया तातो गरेर
च म च बोतलमा भरिदिनु पर्ने होइन त।
हुन्छ।
ल अब एकछिनमा घिउ निकाल्ने बेलामा भरि मोद्ने ट्याक्क सब फेरि पोखरा लिएर जाने
केमा लाग्यो बोरा लिएर आउनु पर्दैन,
यस्तरी।
सबै कुरा बोकेर आउनु पर्छ नि हाम्रो घर आउनलाई त। बोरा।
अर्को लट पनि यहाँ घिउ निस्किसकेको छ। अब फेरि बोतलमा ट्याक्क भर्यो, पार्सल गर्ने सबै फेरि। ल
फुल हो फुल।
अब यहाँ डेलिभरी गर्ने, यहाँ डेलिभर गर्ने, त्यसपछि बोतलमा हाल्ने, यता भर्ने है त।
बोतल उता खोज्नु।
ल बोतल बिदा यार म है झोला पनि भयो त।
हजुर
सोल्टी र मैले अघि काटेको केरा चाहिँ माइजूले बोरामा प्याकिङ हान्दैछ है।
म चाहिँ
अब आजको मौसम चाहिँ एकदम शीतलो छ। अब चाहिँ यो प्याकिङ हुँदैछ सबै पार्सल होला सायद। ओइ ओइ ह्याट घरको खपर यार, कस्तो खुट्टामा आँखा नभएको यो खुट्टा।
टेन्सन। अब एकछिनमा भेटौँला। अब यहाँ सोल्टीले आमा सोल्टीको मेहनत बिहान बिहान सोल्टी खत्रै घिउ निकाल्थ्यो यार सोल्टी यार। मुलो जाचे आ सो यता फेरि यता फेरि यता फेरि दुध पनि एकदम आज त एभाइलेबल सब। मुलोले दुध पकाउँदैछ है, एक भाङ घिउ निकालेर सोल्टीले बिहान बिहान फेरि यहाँ दुध पकाउँदैछ। अब ठ्याक्क एकछिनमा फेरि बिहान बिहान 8 बजे नै यहाँ ह्याप्स मोलो र मलाई 10 बजीतिर भात खाने भयो नि यहाँ मोलो ढुक्क सोल्टी र म चाहिँ अब यहाँ ह्याप्स हानेर ल मोलो ठोक्दैन।
ल
ल अब ह्याप्स हानेर अब एकछिनमा भेटौँ ल। ह्याप्स हानेर हात धोएर यहाँ चाहिँ नेवार भन्छ है, नेवारको बुट यहाँ डेन्जर पाकेको रहेछ पार्नु त यार। ए पाकेर ल है, कसलाई थाहा छ, कसले खाछ यस्तो अर्ग्यानिक है, गाउँतिर पाउने चिज हो। यसको नाम के हो भनौँ भने अघि नै फोरेर मात्रै हेर्नु पऱ्यो कस्तो भएछ। ए यस्तो जुसी आप्पा पाकेर आच्छा किन फालेको होला यार। ल नेवार म त साँच्चै यहाँ दुध खानै बाँकी छ, लोकल दुध। आज चाहिँ यो यता रूपातालतिर हेर्दै सबै कुरा भइरहेछ है। ल ल यहाँ चाहिँ अब ट्याक्क हामी चाहिँ निस्किन लागेको है। यहाँ चाहिँ सोल्टीको घरबाट अब एकछिनमा मुनि बाटोमा गएर भेटौँला। हिँड्यो सोल्टी र म यहाँ मुलो ठिक मुलो।
हजुर ल
ल यहाँ आज नयाँ ठाउँमा है रमाइलो बस, माइन्ड फ्रेस भयो यार। घरमा हुने भए सुतिरहेको थियो अहिलेसम्म, आज भने बिहान बिहान यहाँ माथि आएर पनि भातसात खाएर पनि हामी निस्किसक्यौँ। ल अब एकैचोटि मुनि बाटोमा गएर भेटौँला।
यो चाहिँ खतरा डिजाइन।
यस्तो दामी घरहरू छ, सब खाली, को बस्ने गाउँमा अब सब खाली। यता बिचरा बहिनी त यत्रो ठुलो बोरा बोकेर हाम्रो अघि कि हिँडिरहेछ। सोल्टी र म पनि ट्याक्क लगाएर है। यता कतातिर हो इष्टमित्रहरूको घरहरू भए त गइदिनु। चाहे यता भन फेला मुलो, यता हो भने चाहिँ यहाँ।
म त फोनहरू।
ल हामी यहाँ साधननिर आइपुग्यौँ। अब चाहिँ अब अहिले जाने बेला पनि बाटो देखाउने भनेको नमिल्ने भयो है। अब एकैचोटि सिसुवामा भेटौँला, सिसुवामा। यता सोल्टी पनि आउँदैछ। ए सोल्टीको यहाँ सामान आउँदैछ सोल्टी। यो हो घडेरी। ल यता माथितिर पनि जाने मौका मिलोस् कहिलेकाहीँ। ल आजलाई मेरो भिडियो यहीँ बन्द हुन्छ। ल ल बाई बाई, अर्को भिडियोमा भेटौँला।
ल bye bye, see you next time.
See you next time.